अहिले फेरि यस्तो छ लजन हुन्छ नि, भर्खरको त होइन त हौ, 15-16 वर्षको तरुण तरुण होइन त हौ, हामी त बुढाबुढी पो त माया गरेको।
तरुण।
लु तपाईँले मैले माया गरेको, मैले कति राम्रो माया गरेको छु त हौ, त्यति भन्दा त कति हो।
नभइकन म ल्याउँछु त।
लुखा।
घाँस नकाट्नेको अवस्थामा दिवस पनि मागेँ, कुटरमा मेरो कति लडाउनु गएँ, त्यो पनि दिएन होइन। खाट रुङ्छ, त्यहाँदेखि माग्छ, त्यहाँदेखि त्यहीँ थुक्छ, त्यसलाई चाहिँ हुन्छ बस्छ। म भन्दा उहाँ 18 वर्ष होला, 18 वर्ष जेठो म भन्दा चाहिँ ऊ चाहिँ म भन्दा चाहिँ त्यति जेठै भन्दा पनि हामी मन परेर भएर आएको, खासै चाहिँ अब मन परेर भएर आएको होइन,
मागेरै।
धेरै वर्ष जेठो दाइसँग बिहे गर्नु मन पर्यो, खुसी लाग्यो त्यति बेला।
मन पर्यो अनि होइन। फेरि अब कस्तो भएछ भने अब मलाई पाल्छ होला यति बेला त भनेर चाहिँ मलाई चाहिँ यो 2057 सालमा हाम्रो बिहे भएको होइन।
57 भयो कि।
हजुर।
मेरो नाम ठेगाना चाहिँ कर्म तामाङ होइन, उहाँसँग बिहे भएर आएको। बेला बेला त हुन त माया पनि गर्नु त मन पनि लाग्दैन पो।
अहिले चाहिँ हामी दाजु भाउजूको घरभित्र प्रवेश गरिराखेको छौँ। एकदमै राम्रो जोडी हुनुहुन्छ हाम्रो यहाँनिर दाइ भाउजू। उहाँसँगको कुराकानी चाहिँ हामी हजुरहरूलाई सुनाउनेछौँ। भाउजू, के छ खबरहरू?
मेरो खबर त अहिलेसम्म राम्रै छ होइन।
हजुर
म 40 सालको, मेरो जन्म महिना भने 40 साल असोज 1 गते होइन।
हजुर। दाजु चाहिँ कति वर्ष जेठो हुनुहुन्छ तपाईँभन्दा?
म भन्दा उहाँ 18 वर्ष होला, 18 वर्ष जेठो म भन्दा चाहिँ ऊ चाहिँ म भन्दा चाहिँ त्यति जेठो, म 18 वर्ष काम छु होइन।
हजुर।
अनि मागेरै भन्दा पनि हामी मन परेर भएर आएको, खासै चाहिँ अब मन परेर भएर आएको होइन।
मागेरै बिहे गर्नुभएको? हजुर
जन्ती बोलाएर बिहे गरेर होइन, मेरो बाउमातीले मलाई बिहे गरिदियो। मेरो मामाहरूले पनि यता घर हेर्न आयो होइन, अनि यतादेखि पनि जन्ती भएर गयौँ।
हजुर। अनि धेरै वर्ष जेठो दाइसँग बिहे गर्नु मन पर्यो, खुसी लाग्यो त्यति बेला।
मन पर्यो अनि होइन। फेरि अब कस्तो भएछ भने अब मलाई पाल्छ होला यति बेला त भनेर चाहिँ मलाई चाहिँ यो भयो कि उहाँको पनि अब कस्तो रहन्छ अवस्था चाहिँ होइन।
हजुर
2057 सालमा हाम्रो बिहे भएको होइन।
हजुर।
बिहे 2057 सालमा बिहे हुँदाखेरि अनि मेरो नाम ठेगाना चाहिँ कर्म तामाङ होइन, उहाँसँग बिहे भएर आएको म होइन। अनि अहिले चाहिँ माया मैले गरिराखेको छु उसलाई कति धेरै होइन। अनि छोराछोरी दुईजना
छोराछोरी चाहिँ कतिजना? दुईजना? ए, अनि अहिले ठुल्ठुलै छन् नि होइन?
ठुल्ठुलै।
अनि दाइले चाहिँ तपाईँलाई जे होस् 18 वर्ष जेठो हुनुहुन्छ, कतिको माया गर्नुहुन्छ? माया गर्नुहुन्छ हो?
माया त गर्छु धेरै, माया धेरै होइन। उहाँलाई लुगा फाटहरू छोराले पनि जम्मै दिइराखेको छ, मलाई पनि दिइराखेको छ होइन। छोरीलाई छोराले सबै गरिरहेको छ, घरहरू जम्मै बनाएको छ होइन। अनि
तपाईँलाई चाहिँ कतिको माया लाग्छ? मभन्दा जेठो हुनुहुन्छ, माया पनि गर्दिनँ होला भन्ने जस्तो चाहिँ हुँदैन?
बेला बेला त हुन त माया पनि गर्नु त मन पनि लाग्दैन पो।
किन?
घाँस नकाट्ने नै खाटो बस्ने उहाँ, अनि फेरि फर्मुला धेर गर्छ कि, त्यही भएर छोराहरूलाई पनि त्यस्तो मन पर्दैन।
ए, बेडहरू चाहिँ सफा सुग्घर नगरी खाटमा मात्रै रुँगेर बस्नुहुन्छ?
खाटमा मात्रै नि।
अनि तपाईँ चाहिँ कहाँ कहाँ पुगेर आउनुहुन्छ त्यति बेला?
म त्यति बेला घाँसहरू काटेर आउँछु, त्यहाँदेखि अनि गाउँमा जान्छु होइन, आफ्नो आफन्त मान्छेहरू भेट्नु आफ्नो माइजूकोमा जान्छु होइन। अनि आफ्नो बाउमाइतीतिर पुग्छु अनि आउँछु।
त्यति बेला चाहिँ दाइलाई पनि जाउँ भनेर लानु नि, कसरी एक्लै?
जाउँ भन्दा लाँदाखेरि जाउँ भन्दा मान्दैन होइन। मैले जाउँ भन्छु, हिजो पनि माथि पानी ट्याङ्कीको मनमा बोला बोकेर जाउँ न दुई भारी भने होइन, एक बोरा सिमेन्ट।
हजुर।
अनि मैले त दुई तिन बोरा आएन, पानी मनमा जाउँ न भन्दा जानु मानेन होइन। उहाँलाई त कोही के गर्नुहुन्छ भने थाङ्रा काटेर मैले कामहरू सिकाएँ भने मात्रै उहाँले गर्नुहुन्छ होइन। मैले सिकाएन भने त त्यो पनि गर्नुहुन्न फेरि।
अनि तपाईँभन्दा त कति धेरै जेठो दाजुले कसरी अनुभव नभएको?
जान्दैन भन्नु
तपाईँलाई चाहिँ सबै थोक अनुभव छ नि।
उहाँको हातमा चाहिँ फेरि नि सिप चाहिँ कति छ होइन, डोको बुन्नु सिप छ, घर छाउनु दाउरा काट्नु सिप, त्यो उहाँको सिप भएर पनि के
त्यही सिप देखेर नै तपाईँले बिहे गर्नुभएको हो?
त्यही सिप देखेर डोको पनि कति राम्रो राम्रो बुन्छ फेरि, हेरौँ हेरौँ लाग्ने।
अनि जे होस् धेरै माया गर्नुहुन्छ नि दाजुलाई।
ल म माया गर्छु तपाईँलाई, तपाईँले कति माया गर्छु, तपाईँले माया गर्नु भन्नु लु त मलाई कति कति मलाई के के भन्नुहुन्छ त, कतिको मलाई
लु त अब दाजुले चाहिँ खै त अनि माया गर्नु भने भाउजूले
म पनि माया गर्छु।
म पनि माया गर्छु त तपाईँलाई।
खै दाजुले गर्नुभएको?
माया नगरिकन म किन यतिखेरसम्म बस्थेँ त, होइन?
हो नि, हो।
अन्त अब मभन्दा भर्खरको छ, मलाई एकदम माया लागिरहेको छ।
अनि
अनि
तपाईँलाई मैले जुत्तो किनेर ल्याइदिनँ कि छोरालाई के पो दिएको छैन कि, मैले कति छन् मेरो भाइ बहिनी पाहुनाहरूलाई मैले लिएर आएको, यता हामीलाई भेट्नु आएको दाजु भाउजू भनेर भेट्नु आएको मेरो पाहुनाहरू बाहिर देशदेखि।
बेला बेला त छोडेर हिँड्नुहुन्छ अरे त।
छोड्छिन् नि, घाँस नकाट्ने अवस्थामा चाहिँ हिँडेकै हो।
अनि काटेछ घाँस त होइन। अनि खाट उङ्गेर बस्छ, अनि सफाइ गर्नु घरमा त्यहीँ त्यहीँ त्यहीँ, त्यस्तो त हुँदैन नि त। छोराछोरी भनेको अब कहाँ कहाँ छ होइन, अब छोराहरूले पनि त अनि मन पर्दैन त, जस्तै भए पनि त।
अनि बेला बेला चाहिँ छोडेर हिँड्नु जस्तो पनि लाग्छ?
अँ, लाग्छ। कोही कोही बेला त हिँड्छु पनि पौ।
कहाँ कहाँ जाउँ लाग्छ त अनि?
म जाँदाखेरि अनि यता हाम्रो माइजू घरतिर जान्छु होइन, अनि मेरो भाइहरू भेट्छु आफ्नो गाउँमा, यहाँ परतिर पुग्छु, यहाँ माथितिर जान्छु, तलतिर जान्छु होइन, तलतिर माथितिर, यहाँ पर म कुट डाँडा, टाढा कुट डाँडा जान्छु होइन, कोही बेला पर सागर घरसम्म पुग्छु होइन, त्यहाँसम्म मात्रै जान्छु कि, अनि टाढा चाहिँ म पुग्न सक्दिनँ।
तपाईँहरूको जोडी देख्दा चाहिँ हामीलाई चाहिँ धेरै नै खुसी लाग्छ क्या। अब हाम्रो गाउँघरमा जे एकदमै राम्रो जोडी हुनुहुन्छ होइन।
अनि हो, अनि दुःख सुख।
अनि भाउजूले पनि सानै उमेरमा अब 18 वर्ष कान्छो आएर यत्रो छोराछोरी जन्मेर दाजुलाई माया गरेर, बेला बेला त हो नि हौ रिस उठ्ने त, बुढाबुढीमा त जसको पनि रिस उठ्छ नि होइन?
जसको पनि, जसको पनि माया त लाग्छ नि।
बुढाबुढीको झगडा परालको आगो।
आगो।
होइन? अनि
होइन दाजु, दाजु पनि भन्नु न, अनि भाउजूको के कमी कमजोरी छ होइन?
कमी कमजोरी चाहिँ के छ भाउजूको? यस्तो भर्खर उसको कमजोरी चाहिँ के मन लाग्छ तपाईँलाई?
केही छैन। मलाई अझैसम्म चाहिँ ठिकै लागिरहेको छ।
अनि त्यति माया गर्नु हुँदो रहेछ है।
अनि माया त, अनि मैले पनि उहाँलाई कति माया गरेको छ हेर्नु न होइन। मैले केही पनि भनेको छैन उसँग, हामी त कि बाजेको पनि छुइनँ, केही पनि भनेको छुइनँ। त्यो घाँस नकाट्ने अवस्थामा चाहिँ यहाँ मेरो पालामा हिँडेको आँटेछ घाँस त।
तपाईँलाई चाहिँ जे होस्, जहाँ जाँदा पनि गएर आइज, जहाँ जाँदा पनि यसो बाहिरतिर जाँदाखेरि पनि कहाँ गयो भनेर खोजी मिली गरेर पनि ल्याउनुहुन्छ नि?
म ल्याउँछु नि, जे गरेर भने घरमा।
होइन, दाइले चाहिँ तपाईँलाई ल्याउनुहुन्छ नि, खोजेर बोकेर भए पनि ल्याउनुहुन्छ?
अँ, ल्याउँछ नि।
बोकेरै?
अँ।
केमा, डढालोमा कि?
अँ, डढालोमा। तर उसले त बोक्नु सक्दैन रहेछ, तर नसक्ने रहेछ मलाई बोक्नु।
ट्राई गरेको?
अँ, बोक्नु त नसक्दैन, नसक्ने रहेछ, ट्राई गरेको होइन। उहाँले त मलाई, बरु उहाँलाई त म बोक्छु पऱ्यो कि बोक्नु सक्दैन मलाई, म यसरी बोकेर उसलाई त होइन। तर मैले पाखा जान्छु, के ल्याउँछु कि उहाँलाई दिन्छु म घरमा ल्याएर होइन। अनि हामी त अनि बुढाबुढी कति सल्लाह गरेर हिँड्छौँ, कति सल्लाह गरेर मानेर सल्लाह गरेर हिँड्छौँ हिँड्न पनि होइन। उहाँले चाहिँ मेरो बुढी त हराउनु भएछ, म कहिले हराउँछु त होइन, जिन्दगीमा कहिले हराउँछु त? गाउँघरमा जान्छु, वल्लो घर पल्लो घर जान्छु, परतिर जान्छु, यता काम गर्दा घरमा पनि गर्छु, बन्द घरमा गर्छु होइन। पाहुनाहरू आउँछ, दिदी बहिनीहरू आउँछ मेरो होइन, भाइहरू आउँछ मेरो, माइजू
दाइको चाहिँ जे होस् बानी राम्रो रहेछ क्या। बुढी अब कता कता गयो भने पनि घर रुँगेर बसिराख्ने, नभएदेखि त दुईजना हिँड्यो भने त घर त रित्तै हुन्छ।
अँ, रित्तै।
अनि यति घर रुङ्दिँदाखेरि तपाईँलाई हिँड्नु कति आनन्द आउँछ?
अनि
ढुक्क आउँछ न, मेरो बुढाले ओछ्यान छोडेको छैन भनौँ होइन।
छोड्दैन। यहाँ सुन्नुहोस् न बहिनी तपाईँले होइन, मेरो बुढी त म पारि साग घरमा गएको मेरो ज्वाइँ छोरी भेट्नुलाई, मेरो बुढी त हरायो, कहाँ गयो गयो, घाँस काट्ने मान्छे छैन मेरो बुढी घरमा, घाँस काट्ने नै मान्छे छैन अब भन्दै मलाई खोज्ने गर्छ। हेर्नु है, अब घाँस काट्ने अब उहाँले पनि त काट्नु एउटा कुरा होइन, आफ्नो घरमा आयो, म त बाजेको थिएन कि कति मेरो खास, अनि मेरो बुढी त हरायो, कहिले म मेरो बुढी हराउनु भएछ भने होइन। अब म कहिले त म त कहिले जीवनमा हराएको हराउँदिनँ होइन, किन हराउँछु होइन?
अनि कसरी हराउनु?
कसरी हराउने होइन? आखिरीमा आफ्नो
हराए पनि यत्रो भिर पहरा छ आफ्नो, दाउरा गर्नु।
भिर पहरा छ, गर्नु।
हरायो भन्नु।
अनि मलाई हराउनु, मेरो बुढी कता हराएर भन्छ होइन। अहिलेसम्म म त केटा खेर हिँडेको छैन, म जस्तो बुढी मान्छे न त म तरुनी छ, न त बुढी, न त धनी होइन। मेरो छोरी भेट्न गएँ, पारि सागर थियो गएन पो, म त्यहाँ नानीहरूले बाइकमा के के पठाइदिएँ होइन मैले। मेरो बुढी त हरायो नि, हरायो, घाँस काट्ने बुढी छैन, हरायो भन्यो होइन। बोलमन माल भन्नुभयो मलाई होइन। अनि जेठा त चाङ त हरायो रे, चाङ त हरायो, चाङ त हरायो त, मदन कहाँ त कहाँ हराएर आयो नि, के को म त हराउँछौ भने होइन। अब एकछिन आफ्नो होइन, म अब पारी गएको थियौँ होइन, घाँस काट्ने मेरो बुढी त हरायो, खोजिदेऊ न खोजिदेऊ भनेर त्यो मान्छे छ त पारी। हरायो भनेर नभनी खोजेँ, त्यहाँ खोज्छ त। म भाजी अनि भागेँ केही होइन, खोजिदेऊ न मेरो बुढी। अब म किन हराउनु होइन त बहिनी? अब मेरो छोरी ज्वाइँहरू आउँछ भेट्नु चाहिँ जान्छु, मेरो छोरीले के पठाउँछ, मायालाई छोरा छोरीले खाओस् न त भन्ने। अहिले फेरि यस्तो छ लजाउनु हुन्छ नि, भर्खरको त होइन त हौ, 15-16 वर्षको तरुण त होइन त हौ, हामी त बुढाबुढी पो त हौ।
हो नि अब।
हो त अनि नाता नातिनीको धनी, ज्वाइँको धनी, राम्रै छोराछोरीको धनी, बुहारीको धनी भइसक्यो। खलाती खलाती। ओ, मेरो आमाहरू मैले राख्छु, मेरो बहिनीहरू मैले पाहुना राख्छु मैले। हामी उहाँदेखि साह्रै लजाउँछ कि।
खुसी
साह्रै लजाउनुहुन्छ भाउजू।
उहाँ चाहिँ साह्रै, म त बन्द लजाउँदिनँ, म त बोल्नु पनि लजाउँदिनँ होइन, हिँड्नु पनि लजाउँदिनँ, डुल्नु पनि लजाउँदिनँ होइन। म त बन्द। तपाईँले मैले माया गरेको, मैले कति राम्रो माया गरेको छु त, त्यति भन्दा त कति हो।
दाजुले पनि माया गर्नु नि भाउजूलाई हामीले देखेकै छैन।
मलाई माया गरेको त।
जहिले जहिले गर्छु नि म त।
जहिले तहिले गरेको देख्दैन।
तर उहाँ त जहिले खानु हुन्छ, खालि खानु।
आज चाहिँ हेरौँ न त, तपाईँले भाउजूलाई माया गरेको चाहिँ हेरौँ त।
जहिले तहिले त गर्छ नि।
गर्नु न, यति राम्रै भाउजू हुनुहुन्छ।
गरिरहेको छ नि।
हामी चाहिँ बटुकामा चिया खाँदै बस्दैछौँ। यही भाउजूको घरमा रातो चिया।
हो रहेछ भन्नुपर्छ।
होइन?
अनि
अब अरू बेला गरेको त गरेकै गरेको।
गरे गरे नि के थाहा छैन।
लु न दाजु, भाउजूलाई चाहिँ एकदमै माया गर्नु पर्यो। हाम्रो यति राम्रै हाम्रो बाटुली भाउजू कहाँ भेट्नु हौ?
हुन्छ।
त्यत्रो भाडादेखि ल्याउनु भएको छ, त्यत्रो बाजा बजाएर।
अँगालो मारेर। के लाज लाग्यो तपाईँलाई?
के लाज भयो त हौ?
कम्ती राम्री छैन हौ।
अनि हेर्नु त, उतापट्टि हेर्नु न एकचोटि।
त्यत्रो त्यत्रो मैले त
अनि हिरोनी जतिको छ नि हौ। भयो मलाई त पुग्यो।
त्यत्रो त्यत्रो मैले त छोरा जन्माएर मैले विदेशमा पठाएको छुइनँ कि 10 महिना भुँडीमा बोकेर होइन। मेरो छोरी पारी बिहे गरेर पठाएको छैन कि, छोरालाई घरमा बनाएको छैन कि, छोरा ऋण तिरेको छैन कि।
बहिनी थियो।
आएको चाहिँ उहाँहरूले यो हाम्रो बहिनीले म जन्म देखेको।
घरमा यी माथितिर हो।
यही माथि घर त होइन। अनि मैले विदेश पनि पठाइसकेको छोरा जन्माएर आफै पैसा आफैले होइन। तर आफ्नो आफ्नो मन राम्रो सफा भएपछि हामीलाई त जसले पनि इज्जत हो कि होइन, पैसा पनि दिन्छ होइन।
मन सफा भएपछि सबै
सफा। अहिले दिँदै हुन्छ पैसा।
कति राम्रो जोडी भएर बस्नुभयो नि।
मैले पैसा दिइरहेको छ होइन।
अनि भाउजूले त दाजुलाई पालिराख्नु भएको रहेछ होइन। अनि दाजु चाहिँ किन त्यति साह्रो निष्ठुरी भएर बाहिर बाहिरै बसेको त होइन?
टाउको ठुलो भयो, तिम्रो टोपी सानो भयो।
मलाई मेरो पाहुना बहिनीहरू आउँछ, मेरो ज्वाइँ छोरी आउँछ, मेरो बाजेलाई म दिन्छु होइन। मेरो मायाले म दिन्छु। मैले दिएर सकेँ, मलाई दिएरै मलाई पुगेर म दिन्छु। अब तपाईँले दिन सकेन म दिन्छु। तपाईँको त आँट छैन, मन छैन, के छ मेरो मन चाहिँ मेरो आँट छ।
हो दाजु, दाजुको आँट छ कि छैन? दाजुको आँट छ कि छैन?
आँट नभइकन म ल्याउँछु त।
लुक्खा।
होइन हौ, भाउजूलाई त आँट भएरै ल्याउनु भयो कि, भाउजूको त ठुलो आँट छ अरे त।
किन नहुनु मेरो?
ए।
लु।
ठुलो मन छ मेरो त, ठुलो मन।
म पनि कुनै कमजोरी त छुइनँ भन न, तिमीले पनि त्यति बोल्नु सक्दैनौ। उसले त्यति आँट गर्छ भने झनै म ठुलो आँट छु।
मेरो त लहर लामो छ कि नातो नाता मेरो लामो छ। मलाई त त्यो मेरो नातो लामो छ हुँदाखेरि मैले जे सोच्छ म त्यही सोचेको। म अब मैले भनेको मैले जे सोचेको म त्यही म दिन्छु। अब खानेकुराहरू दिन्छु, मेरो बहिनीहरूले खाओस्।
ल हौ।
मेरो अब भाना भान्जीहरू छ, ज्वाइँहरू छ होइन, तातो पानी भए पनि त्यति दिन्छु, चिनी लगाएर भए पनि, जे गरेर भए पनि होइन दिन्छु होइन।
तातो पानी
चिनी लाएर तातो पानी।
सबै मिलेर हामी खानुपर्छ। वल्लो घर पल्लो घर पाहुना पात हामी पनि झापा आउँछौँ, कता आउँछौँ होइन। साथीभाइ हुन्छ। छोराको पनि अब भोलि बुहारी आउँछ, छोराको पनि साथी हुन्छ, छोरीको साथी हुन्छ, ऊ बनातीहरू छ, मेरो बहिनीहरू आएको झापादेखि
भाउजू, भाउजू, दाजुलाई पनि लिएर आउनु ल झापा आउँदाखेरि।
म लिएर आउँछु।
ए, एक्लै त नआउने होला नि।
यहाँ छोडिराख्नु भनेको।
ओ, छोडिराख्ने अरे है।
खाटमा सुत्दै बस्छ न घरमा यहाँ।
घरमै त बस्नुपर्छ त, कहाँ जानु?
घरमै।
म त जान्छु झापामा घरमा।
म त जान्छु झापामा, खाटमा सुत्दै बस्छ न। कतिको गदर छ त घरमा।
किन नगर्नु?
एक रौँदा पार्टी गरेर राख्छौ आफै एक्लो के खाएर कि हेरौँला म पनि होइन। तर घाँस नकाट्नेको अवस्थामा दिवस पनि मागेँ, कुटाउन मैले कति लडाउनु गएँ, त्यो पनि दिएन होइन। बाबुले मलाई दिएन, छोराछोरीले पनि भन्यो हुँदैन भन्यो।
दिवस गर्नु हुँदैन अरे
भन्यो। छोरा चाहिँ मम्मी आइज काठमाडौँमा, मम्मी आउनु मलाई भेट्नु, मम्मी तलै बस्नु भनेको छ मलाई झापामै।
भन्यो। ए ला दाजु, अब के गर्नु भने?
बाबु यहीँ राख्नु भनेको छ।
घरमा।
बाबु त्यो घरमा किन राख्नु भन्यो भने खाट रुङ्छ त्यहाँदेखि मात्छ, त्यहाँदेखि त्यहीँ थुक्छ, त्यो राख्नु हुन्छ बस्छ, त्यही भएर अनि घरमा राख्नु भनेको छ।
ए, नलानु भनेको।
नलाउनु भनेको छ।
मलाई चाहिँ हिँड्नु भनेको।
गएर बस्नु भनेको छ।
ठिकै छ।
मेरो श्रीमानलाई ब्याङ्क खाता म दिन्न होइन। किन भन्दा कसरी हुन्छ भने उहाँ चाहिँ खाट उङ्गेर बस्नुहुन्छ, उहाँले नम्बर चिन्दैन, नाम लेख्नु चिन्दैन होइन। खाता नम्बर चाहिँ छोरासँग र उहाँको छोरा र उहाँको बुढी मै हो, उहाँको श्रीमती होइन।
यो त
उहाँको छोरा र उसको छोरा एउटै हो, उसको म श्रीमती होइन। ब्याङ्क खाता नम्बर चाहिँ छोरासँग र आमासँग मम्मीसँग मात्रै हुन्छ। उहाँले ब्याङ्क नम्बर चाहिँ मैले म दिँदिनँ नै होइन, मेरो बुढा हो होइन। उहाँलाई चाहिँ म खानु भात उनीहरू पकाएर दिन्छु, अनि उहाँले खानुहुन्छ होइन, उहाँलाई म भात।
दाजु भाउजूसँग भेट भएर अनि हामी कुराकानी पनि गर्यो, खुसी पनि लाग्यो। अब तपाईँहरूको जोडी जहिले पनि यस्तै देख्न पाऊँ होइन।
हजुर। हजुर।
हामी भाउजूसँगै भेटेर गफ गर्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। अर्को वर्ष हामी आउँदाखेरि फेरि पनि यसरी नै भेट्न पाऊँ भन्दै।
हजुर।
लास्टमा के भन्नुहुन्छ?
म लास्टमा चाहिँ मलाई खुसी लाग्छ तपाईँहरू होइन भेटघाट के लाग्यो मलाई, मैले पनि तपाईँहरू आउनुभयो है, मैले पनि बोलाएर ल्याउनु भएको होइन, तपाईँहरूले नै हामीलाई भेट्न आएको होइन, मैले चाहिँ खुसी भएँ। तपाईँहरूले चाहिँ मलाई हामीलाई चाहिँ सम्झेर भेट्न आएको होइन, सम्झेर भेट्न आएको, मलाई पनि खुसी भयो होइन। मलाई पनि अब मेरो बहिनीहरू छ भनेर चाहिँ मलाई चाहिँ आउनुभयो भनेर मलाई खुसी छ होइन।
दाजु घर छोडेर कहीँ जानुहुन्न, एकदमै माया गर्नुहुन्छ। हामीले यस्तै जोडी जहिले पनि देखिराख्न पाऊँ है।
होइन,
राम्रोसँग बस्नु, फेरि पनि कुराकानी गर्दै गर्नुपर्छ होइन।
हुन्छ।
अनि आजलाई चाहिँ हामी तपाईँहरूसँग बिदा मागेर घर जाँदैछौँ है।
हुन्छ, हुन्छ।
Bye bye.
Bye bye, bye bye.